एकपटक के भयो भन्ने हो भने चाहिँ भूतहरूले पनि चाहिनु पर्यो झाम्रे गाउँदा रहेछन् हेर्नुहोस्। भूतहरूले झाम्रे गाउने।
भूतहरूले झाम्रे गाउँदा रहेछन् दाइ?
कस्तो भूतले झाम्रे हेर्नुहोस् कस्तो भयो भने हामी चाहिनु पर्यो यस्तै कति 9-10 बजिया थियो क्या, 10 बजिया थियो। म उता टाढाबाट आउँदै थिएँ, यता कहाँ गएको थिएँ 1-2 घन्टाको बाटो, रात परेछ र उहाँबाट चाहिँ अब गाडी भेटिएन। अब धेरै वर्ष पहिला कुरा हो, ट्र्याक्टर सेक्टर चल्थ्यो त्यति बेला, अब त ट्र्याक्टरमा राति आउने कुरो भएन होइन,
भएन भएन। हजुर हजुर।
अनि चाहिँ हिँडेरै आइयो।
खसी।
अनि यसो घुम्दै फिर्दै आएको थिएँ म होइन।
हजुर हजुर दाइ।
अनि त्यसपछि बाटा उता मोजातिर आउँदै थिएँ होइन,
हजुर दाइ।
बाटोमा आउँदै थिएँ। अनि कहाँको चाहिँ नम्बर ठ्याक्कै 10, उहाँबाट 8 बजे हिँडेको 10 बज्यो क्या हेर्नुहोस् बाटोमा आउँदा आउँदै। अब 2-3 घन्टा लाग्थ्यो घर पुग्दाखेरि।
हजुर।
अनि बाटोमा आउँदा आउँदै लगभग चाहिँ तपाईँको 8, 9, 9:30 भएछ, अब 10 बज्न थाल्यो थियो लगभग। एकदम अँध्यारो भएको थियो। मसँग 2-3टा ब्याट्रीवाला लाइट थियो र यसरी फक्क लाइट हाने, उहाँ टाढासम्म देखिन्थ्यो कि त्यो लाइटले, एकदम परसम्म देखिने हेर्नु त्यो लाइटले।
हजुर हजुर हजुर।
तल नदी बगिया छ, माथितिर बाटो छ, त्यही बाटोबाट म हिँडेको छु। अब घर केही छैनन् त्यहाँ हेर्नुहोस्। अब लगभग त्यो आधा घन्टाको बाटोमा कोही घर छैन हेर्नु, सुनसान पुरै
हजुर हजुर।
सुनसान इलाका। त्यहाँबाट त एउटा खोलो जस्तो आयो, त्यो खोलामा चाहिँ तलतिर धारो थियो पानीको, पानी पनि खाएँ मैले, त्यो धारा पानी खाएँ, तिर्खा पनि लगाएको थियो। त्यसपछि बिचमा त्यसपछि त्यहाँ बाटा म आइसकेको थिएँ। अनि चाहिँ तपाईँको त्यसपछि बाटा आएँ। अनि चाहिँ नपरो माथिबाट चाहिँ धारा पानी खाएँ। पानी खाएर अलि पोलतिर जान्छु भन्न त माथि चाहिँ नपरो मजुरा बजिया छन्, मादल बजिया छ, डम्फो बजिया छ, पुरा यानुमाया चाहिँ नपरो पुरा गा छन् हेर्नुहोस्। झाम्रे यानुमाया भन्छ नि त, ए यानुमाया भन्ने हुन्छ, यानुमाया भन्ने हुन्छ नि त, त्यस्तै खाले हो।
हेर्नु माया। ए हजुर।
त्यस्तो बजियो छ हेर्नुहोस्, पुरा आवाज आउँछ, सुरिलो आइमाईहरूको आवाज आउँछ, डम्फो बजिया छ, खैजरी बजिया छ, मादल, कोही घर छैनन् क्या त्यहाँ। फेरि कोही वरिपरि घर भए त हुन्छ र त्यो तपाईँको त्यो पुरै आधा घन्टाको इलाका चाहिँ नपर कोही घरै छैन हेर्नुहोस्, पुरा सुनसान छ, अँध्यारो, लाइट छ हातमा मेरो, एक्लै छु म, कोही मान्छे आउने जाने कोही छैनन् हेर्नु। राति 10 बजिया छ।
ओहो।
त्यसपछि ऊ हेर्छु कोही पनि छैनन्, माथि हेर्छु कोही पनि होइन। आज यहाँ राति चाहिँ केटाकेटीहरू आएर चाहिँ बसेर गाउन थालेछन् क्या भन्छु, लाइट बाल्छु, यताउति हेर्छु, अह कोही पनि केही देख्दिनँ हेर्नुहोस्।